नेपालमा गणतन्त्र स्थापना भएको एक दशक पुरा भएको छ। 2062-63को जनआन्दोलनपछि भएको संविधान सभाको पहिलो बैठकले 2065 साल जेठ 15 गते राजतन्त्रको अन्त्य गर्दै नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक घोषणा गरेको थियो।
गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव बहुमतले पारित गर्ने घोषणा गर्दछु।
पहिलो संविधान सभाले संविधान जारी गर्न नसकेपछि दोस्रो संविधान सभाले 2072 साल असोज 3 गते संविधान जारी गर्यो। अहिले संविधान अनुसार 3 तहको निर्वाचन सम्पन्न भई स्थानीय, प्रदेश र केन्द्र सरकार गठन भएका छन्। यसले सङ्घीयताको अभ्यास सुरु भएको छ। यद्यपि अझै पनि संविधानप्रति असन्तुष्टि जनाउनेहरू पनि छन्, जसलाई चित्त बुझाएर शासन प्रणालीमा सहभागी गराउनु सरकारका लागि चुनौती रहेको विश्लेषकहरूको भनाइ छ।
अलिकति ढिलो चाँडो हुन्छ, मान्छेको सोच पनि हुन्छ। एउटा दुर्भाग्यको चाहिँ सोच के हो भनेदेखि शासनमा जाने मान्छेहरू सर्ववेत्ता भए, सर्वज्ञता भए, समस्या यहाँनिर भयो, उहाँहरूले सबै कुरा हामी गर्न सक्छौँ भन्ने उहाँहरूमा भ्रम पनि भयो। फेरि अब नेपालको सन्दर्भमा चाहिँ अर्को कुरा कस्तो भयो भने नेपालको राजनीतिक शक्तिहरू आफै निर्णायक भएनन्।
गणतन्त्र स्थापनाको 10 वर्षमा 11वटा सरकार बने, तर नागरिकको जीवनशैलीमा भने कुनै परिवर्तन आएको छैन। गणतन्त्रलाई राजनीतिक दलले सत्तामा पुग्ने भर्याङ मात्र बनाए। 10 वर्षको अवधिमा दलहरूबीचको राजनीतिक खिचातानी र सत्ता मोहका कारण जनतालाई पाखा लगाएर दलका नेता र कार्यकर्ताले फाइदा उठाएको सर्वसाधारणहरूको आरोप छ।
यो व्यवस्था मिलाउँदा मिलाउँदै 10 वर्ष धेरै बहुमूल्य समय खतम भयो। एउटा अब उपलब्धि भनेको महँगीको उपलब्धि छ, त्यहाँभन्दा बढी अरू केही पाइए जस्तो मलाई लाग्दैन। केही सङ्केतहरू देखिया छन्, इम्प्लिमेन्ट हुन सक्यो।
रोजगार छैन देशमा, मान्छेहरू कहीँ अब हामीले भट्किनु पर्ला, युवाहरूले यस्तो कहीँ विदेश जानुपर्ने भइरहेको छ। अब त्यो के अर्थ भयो? त्यो त कुनै भएको छैन नि, अब केही छैन कि अब।
सङ्घर्ष गरेर हामीले आज छोराहरू दुबईमा पठाउनु परेको छ। हामी नेपालकै रोजगारी, नेपालकै खेती गर्न, नेपालकै गर्न हामी खुसी छौँ।
पछिल्लो समय तिनै तहको निर्वाचन सम्पन्न भएसँगै केन्द्रसहित 7 प्रदेशमध्ये 6 प्रदेशमा नेपाल कम्युनिस्ट पार्टीको सरकार गठन भएको छ। साथै स्थानीय तहमा पनि उसकै बाहुल्य छ। सङ्घीय समाजवादी फोरम पनि सरकारमा सहभागी हुने निश्चित भएको छ। यसो हुँदा केन्द्रमा 2/3 सरकार बन्छ। राजनीतिक सङ्क्रमणपछि बनेको बलियो सरकारबाट जनताले परिवर्तनको अपेक्षा गरेका छन्। अबका दिनमा जनताले गणतन्त्रको अनुभूति गर्ने गरी सरकारले काम गर्छ कि गर्दैन, आगामी दिनले नै देखाउला।